समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल असार 26 गते मंगलबार, इस्वी सम्वत सन् 2018 जुलाई 10 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण ग्रीष्म ऋतु, श्री शाक्य 1940 असार कृष्ण पक्ष द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि रेगुलर हेर्नुहुन्छ, आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसायमा समय दिए अनुसार प्रतिफल प्राप्त गर्न मुस्किल रहेको छ। आफन्त तथा कुटुम्बबाट टाढा भएर बस्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा प्रशस्त समय दिए पनि नतिजा सन्तोषजनक आउने छैन। मन परेको मानिससँग विवाद हुनेछ भने माया प्रेममा मनमुटाव सिर्जना हुनेछ। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन बढी नै मेहनत गर्नुपर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, तपाईको विरुद्ध नकारात्मक कैंची चलाउनेहरू आफै किनारा लाग्नेछन्। कुनै प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि छोड्दै तपाई नै अग्रस्थानमा आउनुहुनेछ। राजनीति तथा समाजसेवामा लामो समयदेखि समय दिइरहनु भएको छ भने पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ प्रकृतिका विलासी तथा फेन्सी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पुराना साथी भेटिने तथा प्रेम प्रसङ्गमा दिन खोलेर रमाउन सकिनेछ। प्राविधिक शिक्षामा खोज तथा अनुसन्धानमा समय खर्चनेहरूले उत्कृष्ट नतिजा हात लगाउनुहुनेछ। बिहानको समयमा विदेशसँग सम्बन्धित कामहरू हुनेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाईँ आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढी केही मात्रामा लाभ हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ तथा औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकताहरू पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताले भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, शरीर स्वस्थ नहुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। कामका सवालमा विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग विवाद हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी कम हुनेछ। सरकारी काममा सेवा प्रभाव गर्नेहरूले सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिँदा विभिन्न अवसरबाट वञ्चित हुनुपर्नेछ। माया प्रेममा एक अर्कालाई विश्वास नगर्दा केही समयका लागि टाढिनु पर्ने हुन सक्छ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी भई समाजको काम गर्ने वातावरण बनेर जानेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, बिहानको समय राम्रो रहेकाले पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुने योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकाले आश्वासन बाँड्ने तथा काम गर्दिन्छु भनेर रुपैयाँ पैसा माग्नेहरूदेखि सजग रहनुहोला, फसाउन सक्छन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाझिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपनको विकास हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, विभिन्न अवसरहरू आए पनि समयमा सजग नबन्दा पछाडि परिनेछ। छोटो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिँदैन। भौतिक तथा विलासी वस्तुको प्रयोग गर्दा ख्याल गर्नुहोला, बढी नै उत्साहित हुँदा नकारात्मक परिणाम आउन सक्छ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीको सहयोग नपाइने योग रहेको छ। साथीभाइ तथा आफन्तजनसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या देखिनेछ। अरूकै काममा व्यस्त हुनुपर्दा आफ्नो काम थाँती रहनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसायलाई लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मामा तथा मावली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुँदा मन प्रसन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अरूको लहै लहैमा लागेर व्यापार व्यवसायमा लगानी गर्दा लगानी डुब्ने प्रबल सम्भावना छ, ध्यान दिनुहोला। इष्टमित्र तथा आफन्तको सल्लाहलाई शिरोधार्य गर्दै निर्णय आफै लिनु नै उत्तम रहन्छ। पढाइ लेखाइमा प्रशस्त समय खर्चिए मात्र सफलता हात लाग्नेछ। माया प्रेममा एकअर्काको भावना नबुझ्दा नचाहँदा नचाहँदै एकअर्कासँग टाढिनु पर्नेछ। स्वास्थ्यले साथ नदिँदा कामहरू नहुने तथा ढिलो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, सामान्य चोटपटक लाग्न सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पढ्ने लेख्ने काममा खासै आज मन नजाने हुँदा शिक्षा क्षेत्रमा अरूभन्दा पछाडि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, आँट तथा पराक्रम बढेर जाने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। खेलकुद तथा खेल क्षेत्रसँग सम्बन्धित कामबाट भने जस्तो कमाई हुनेछ। दाजुभाइ तथा आफन्तबाट सहयोग पाइने हुँदा तथा आत्मीयता बढेर जाँदा राम्रै सन्तोषजनक फाइदा हुनेछ। उत्पादित उद्योगमा लगानी गर्ने गरी पछिको लागि जग बसाउन सकिनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ। लेखन कलाको माध्यमबाट नाम तथा दाम दुवै कमाउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने अरूलाई आफ्नो प्रभावमा लिएर काम लिन सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्, हामी यही भनिरहेका छौँ। अनि राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेख्नुहोला। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। दिनदिनै हेर्नुहुन्छ या आज हेर्नुभएको हो त्यो कुरा पनि लेख्नुहोस्। दैनिक रूपमा हेर्नुहोस्, हामी यो अनुरोध तपाईँलाई गर्छौँ। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्, अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। खास गरी अहिले विश्वकपको चर्चा छ, यसपालिको विश्वकप कसले जित्ला तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।